कोही कोही केपी ओलीसँग लड्न जान्छु चुनाव भनेर तामझाम गरेर सबै प्रकारका ठगहरू, लुसिफरहरू धाक नलगाए हुन्छ।
कसैले पैसा खर्च गरिरहेछ, कसैको पैसा तपाईँले खाँदै हुनुहुन्छ चुनावको अगाडि भनेपछि यति कुरा बुझ्नुहोस् कि त्यो जसको खानुभयो त्यसले त त्यो कमाउनु पर्यो। त्यो उसले 1 करोड खर्च गरेछ भने त 5 करोड उठाउँछ।
अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह बालेनले झापाको क्षेत्र नम्बर 5बाट मनोनयन दर्ताका लागि तयारीलाई तीव्र बनाएका छन् भने हजारौंको संख्यामा मनोनयन दर्तामा झाँकी सहितको उपस्थिति हुने बताइएको छ। झापा 5मा निर्वाचन परिचालनको कमान्ड सम्हालिरहेका क्षेत्रीय सभापति भेषराज भट्टराईका अनुसार माघ 6 गते हुने मनोनयन दर्ता कार्यक्रमलाई निकै भव्य र सभ्य बनाइने बताइएको छ। मनोनयन दर्ताका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय पहिचान झल्कने गरी विभिन्न जात जातिका झाँकी सहित उम्मेदवारी दर्ताको तयारी गरेको हो।
झापाली जनताले केपी ओलीलाई जिताउलान् कि बालेन शाहलाई जिताउलान्, के लाग्छ तपाईँलाई?
अब पहिलाको मान्छेहरू भए त त्यही पुरानै, अब अहिले नयाँ नयाँ मान्छेहरूले भोट दियो भने चाहिँ त्यही भयो।
बालेनले जित्न सक्छ, तपाईँलाई के लाग्छ?
अब उहाँको मान्छेहरूमा भर पर्छ। अब जस्तै अब अहिले पहिलाको जस्तो समय माहौल छैन हैन। यदि जनताहरूले बुझ्नु भएको छ कसलाई दिने, के गर्ने, कसरी चाहिँ भोट गर्ने भनेर त्यो बुझ्नु भएको छ भने बालेन शाह जित्ने सम्भावना केपी ओली भन्दा चाहिँ अलिक बढी नै छ जस्तो लाग्छ।
हामी दमकको पेरिफेरीमा छौँ। यो भनेको चाहिँ केपी ओलीको निर्वाचन क्षेत्र भनेर पनि चिनिन्छ क्षेत्र नम्बर 5लाई। रासपाबाट बालेन यही क्षेत्र नम्बर 5बाट चुनाव लड्ने भन्ने सुन्नमा आएको छ होइन। यदि बालेनजी यो क्षेत्र नम्बर 5मा आएर निर्वाचन लड्दै गर्नुभयो भने चाहिँ बालेन भर्सेस ओली भयो या बालेन भर्सेस अरू कुनै पार्टी भयो भने कसले जित्नुहुन्छ जस्तो लाग्छ?
अब फर्स्ट अफ अल चाहिँ म भन्न चाहन्छु, मेरो भोट चाहिँ सिधै बालेनलाई हो।
अब केपी ओली पनि उठ्नुभयो भने त प्राय धेरै झापामा त केपी ओलीकै छ नि त, एमालेकै, उहाँले जित्न सक्नुहुन्छ जस्तो लाग्छ, तर आफूलाई चाहिँ बालेनले नै जितोस् जस्तो लाग्छ।
मलाई त अब उनी नयाँ क्यान्डिडेट्स हुन्छ भने अभियसली उनी जित्नुहुन्छ।
अहिले दमकमा जुन जेनजी आन्दोलन भइरहेको छ नेपालभरि, त्यो वातावरण देख्दा चाहिँ बालेन शाहले नै जित्नुपर्ने हो खासमा।
मलाई चाहिँ लाग्छ यही राजसभाबाटै जित्नुहुन्छ जस्तो लाग्यो।
बालेनले किन?
अब अहिलेको युवाहरूले प्राय बालेनलाई नै मन पराउनुहुन्छ, कामहरू पनि गर्नुहुन्छ, त्यही भएर।
हजुरले भोट बालेन भर्सेस पुरानो कुनै पार्टीलाई भोट दिनु पर्यो भने हजुरले कसलाई भोट दिनुहुन्छ होला?
बालेनलाई।
मतलब east or west Balen is the best वाला कन्सेप्ट हो।
सबैको हेर्दाखेरि धेरै जसोले उसलाई नै भोट दिँदैछन्, त्यसै कारणले म पनि उसलाई नै सपोर्ट दिन्छु।
अरूले जे भन्होस् जे गरोस्, मलाई चाहिँ उहाँको काम ठिक लाग्छ। अनि अब रह्यो पुरानो के अरे केपी शर्मा ओलीज्यूको, अब उहाँले जे गरे पनि ठिकै गर्नुभयो जस्तो लाग्छ। अरूको ठाउँको मलाई थाहा छैन होइन, अब दमकको लागि जे गरे पनि राम्रै गर्नुभयो। तर यसो अहिलेको सिचुएसन हेर्दा बालेनजीले नै जित्नुहुन्छ जस्तो लाग्यो, किनभने अब अहिलेको जेनजी आन्दोलन देखिहालियो, हामीले नै गरियो भनौँ न, हाम्रै जेनेरेसनले। अब म चाहिँ अभियसली थिइनँ भन्छु सिधै। अनि अब त्यही हो, मलाई चाहिँ लाग्छ यही राजसभाबाटै जित्नुहुन्छ जस्तो लाग्यो।
तपाईँले भोट दिनु पर्यो भने बालेन र ओलीमा भोट दिनु पर्यो?
बालेनलाई नै दिन्छु।
किन?
मलाई खोइ किन उहाँले गरेको कामहरू काठमाडौँमा राम्रो लाग्छ।
एज अ प्रधानमन्त्री हेर्न चाहनुहुन्छ कि हजुर बालेनलाई?
बालेनलाई चाहन्छु, तर केपी ओलीको अलिक यहाँ छ नि त, त्यही भएर अलिकति त्यो केपी ओलीले जित्नुहुन्छ कि जित्ने चान्सेस अलिक धेरै छ जस्तो लाग्छ।
हजुरको भोटले जित्ने हुँदाखेरि चाहिँ, हजुरको एक भोटले जित्नु हुने हुँदाखेरि चाहिँ हजुर कसलाई प्रिफर गर्नुहुन्छ भोट?
म त बालेन शाहलाई नै गर्छु।
5 एमालेको किल्ला हो, यसमा दुई मत छैन। तर किल्लाहरू तबसम्म मात्र सुरक्षित हुन्छन् जबसम्म बालेन जस्तो डोजर चल्दैन। हिजोसम्म ओलीको विकल्प थिएन, त्यसैले जनता बाध्य थिए। तर आज विकल्प मात्र होइन, आशा र भरोसा बोकेको ब्रान्ड बालेन शाह मैदानमा छन्। झापाका युवाहरू जो रोजगारी नपाएर विदेशिन बाध्य छन्, के तिनले फेरि ओलीलाई भोट देलान्? बालेन डराउँछन्, पछि हट्छन् जसले सोचेका थिए तिनीहरूको होस उड्ने खबर बाहिर आएको छ। जेनजी आन्दोलनका मुख्य खलनायक मानिने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनकै गढमा गएर धुलो चटाउने मिसन सुरु भइसक्यो।
कोही कोही केपी ओलीसँग लड्न जान्छु चुनाव भनेर तामझाम गरेर सबै प्रकारका ठगहरू, लुसिफरहरू धाक नलगाए हुन्छ।
कोही कोही केपी ओलीसँग लड्न जान्छु चुनाव भनेर तामझाम गरेर हामीले नचिन्ने नचिन्ने खालका नोट लिएर पुगेका छन् निर्वाचन क्षेत्रहरू। अब यी त हामी झेलिराखेकै छौँ, तर हामी भनिदिन चाहन्छौँ, हामी प्रतिक्रियावादी शक्तिहरूका दया माया कृपाले यहाँसम्म आइपुगेका होइनौँ, टिकेका होइनौँ। सङ्घर्ष गरेर यहाँसम्म आएका हौँ, सङ्घर्ष गरेर यहाँ टिकेका हौँ, सङ्घर्ष गरेर टिक्छौँ, सङ्घर्ष गरेर जित्छौँ, सफल हुन्छौँ, देशलाई सफल बनाउँछौँ। नेपाल हार्दैन, नेपाललाई हार्न दिँदैन, किनभने यहाँ नेकपा एमाले छ।
कसैले पैसा खर्च गरिरहेछ, कसैको पैसा तपाईँले खाँदै हुनुहुन्छ चुनावको अगाडि भनेपछि यति कुरा बुझ्नुहोस् कि त्यो जसको खानुभयो त्यसले त त्यो कमाउनु पर्यो, त्यो उसले 1 करोड खर्च गरेछ भने त 5 करोड उठाउँछ भन्ने कुरा चाहिँ मान्छेले दिमागमा चाहिँ बसाउनु पर्यो क्या। 5 वर्षभरि उहाँलाई चल्ने पैसा त कुनै नेताले दिनेवाला छैन भनेपछि त्यो पैसाले चाहिँ 5 वर्ष दुःख पाइन्छ भन्ने कुरा चाहिँ अब माइन्डसेटमा चाहिँ मान्छेले राख्नु पर्यो। साँच्चीकै आफू बस्ने, आफ्नो छोराछोरी बस्ने, आफ्नो परिवार चाहिँ राम्ररी बस्ने वातावरण चाहिएछ भने चाहिँ यसपालि सक्षम व्यक्तिलाई दिनु पर्यो भोट, मलाई नै दिनुपर्छ भन्ने।
ओभरअल नेपालका सबै जुन कलाहरू छन्, सम्पदाहरू छन्, त्यसलाई जोगाइनु पर्दछ। हामीले हाम्रो भाषा जुनसुकै जिल्लामा होस्, जुनसुकै पालिकामा होस्, हामीले हाम्रो भाषा जोगाउनु, हामीले हाम्रो कला जोगाउनु, हामीले हाम्रो संस्कृति जोगाउनु भनेको आफ्नो मात्रै आइडेन्टिटी जोगाएको होइन, त्यो पुरै देशको आइडेन्टिटी जोगाएको हो। तपाईँले आफ्नो भाषा जोगाउँदै हुनुहुन्छ भने देशलाई पनि जोगाउँदै हुनुहुन्छ। र एउटा सभ्यताले अर्को सभ्यतालाई सधैँ सहयोग गर्नुपर्छ। हामी जुनसुकै सभ्यतामा भए पनि अरू विभिन्न सभ्यता संस्कृतिलाई चाहिँ एउटा इज्जत दिने, सम्मान दिने, त्यो एउटा सम्मानको भावना चाहिँ जुनसुकै संस्कृतिले अर्को संस्कृतिलाई गर्नुपर्दछ। त्यसले गर्दाखेरि अरू मात्रै जोगिँदैन, आफू पनि जोगिन्छ। हामीले परेको बेलामा कुनै आज भाषा लोप हुन लागेको छ भने त्यसको लिपिहरू खोजेर ल्याउनलाई सम्पूर्ण नेपालीहरूले एउटा भाषा खोज्नलाई सहयोग गर्नुपर्दछ। कतिका त लिपिहरू हराइसके, कतिका भाषाहरू विलीन भइसके। अहिलेका नयाँ युवा पुस्ता विद्यार्थीहरू भनौँ, उहाँहरूलाई आफ्नो थर जे भए पनि आफ्नो भाषा बिर्सिसकेको हुन्छ र आफ्नो जे थर हो त्यो हिसाबले भाषालाई पनि बिस्तारै प्रोटेक्ट गर्दै जाने, सिक्दै जाने, आफ्नो बुवा आमालाई सोधेर हुन्छ कि आफ्नो बाजे पुर्खालाई सोधेर हुन्छ कि त्यो सबैले जोगाउँदै गयो भने यो एउटा एउटा भाषा, एउटा एउटा साहित्य, एउटा एउटा कला, एउटा एउटा बाजा सबै जोगिँदै गयो भने सम्पूर्ण हाम्रो देश नै जोगिन्छ र देशको एउटा आइडेन्टिटी रहन्छ, देशको एउटा पहिचान रहन्छ, हाम्रो जिल्लाको पहिचान रहन्छ र हाम्रो प्रदेशको पहिचान रहन्छ। सबै चिजलाई चाहिँ जोगाएर राख्नु पर्दछ। र यति भन्दै फेरि पनि सबैजनालाई नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यू इयर।
धुमधामका साथ बालेन शाह झापा जाने तयारी गरिरहेछन् नि, के भन्नुहुन्छ यसमा? बहुत बहुत राम्रो। राम्रो है। बालेन शाहलाई के भन्नुहुन्छ झापामा?
अघि बाटो रहेछ नि, साह्रै सोझो परेछ।
झापा 5मा जो उठ्दै हुनुहुन्छ तपाईहरुलाई पनि जानकारी छ, यदि उहाँ त्यहाँबाट भाग्नुभयो भने फेरि लखट्दै जानुपर्ने परिस्थिति रहन सक्छ। काठमाडौँ 2 या भक्तपुर 2 पनि आउनुपर्ने अवस्था रहन सक्छ। बालेन शाह झापा 5मा नै किन उठ्ने भनेर जो साथीले सोध्नु भएको छ, किनभने यो देशमा 36 वर्ष शासन गर्ने मध्येको एउटा क्रूर शासकको अन्त्यका लागि उठ्ने, यति भन्न चाहे तपाईँहरूको बिचमा।
बालेन शाह झापा जानुभयो भने हामी पत्ता साफ पारिदिन्छौँ भनेर भनेका क्या एमालेका नेताहरूले। के भन्नु?
होइन, नेताहरूले भनेको कुराहरूले तपाईहरुले कतिको विश्वास गर्नुहुन्छ? जनताले भनिदियो भने चाहिँ पत्याउला, नेताले भनेको कुरामा तपाईँ पत्याइराख्नुहोस्, हामी पत्याउँदैनौँ।
ओलीलाई हराउला नि बालेनले?
होइन, ओलीलाई बालेनले हराउने होइन, ओलीलाई जनताले हराउने हो, बालेनले हराउने होइन।
त्यही पनि नि त, त्यहाँ त ओलीको पुरै लाल किल्ला गाडेर बसेको ठाउँ भनेर चिनिन्छ नि त झापा, होइन र?
30 वर्षसम्म यो मुलुकमा पञ्चायतले पनि किल्ला गाडेको थियो, पञ्चायतको किल्ला पनि तपाईँको 46-47मा हट्यो। अब 38 वर्ष लागेछ, त्यो लाल किल्ला भत्किन्छ, तपाईँहरू ढुक्क हुनुहोस्।
भनेको देश अब रासोपामय हो।
जनताको विश्वास रासोपासँग छ, जनताको विश्वासमा अडेको पार्टी र जनताको विवेक रासोपामा पोखिनेवाला छ, त्यसकारणले रासोपा नै हो।
जुन माइकलाल आए पनि सक्छ त सक्दैन। रवि लामिछाने र बालेन शाह चाहिँ एकसाथ घन्टीघरमा घन्टी बजाउँदै, ल हेर्नुहोस् त।